जय मसीह सबैलाई। हजुरहरूलाई यो युट्युब च्यानलमा स्वागत छ। आज हामी यो युट्युब च्यानलमा एउटा यस्तो सहरको बारेमा कुरा गर्न गइरहेका छौँ जो तीनवटा धर्महरूको लागि सङ्गम स्थल हो। हजुर साथीहरू, आज हामी विश्वको केन्द्रबिन्दु सहर यरुसलेमको बारेमा कुरा गर्दैछौँ। यरुसलेम विभिन्न कारणले गर्दा चर्चित छ, तर आज हामी यरुसलेमलाई धर्मको आधारमा व्याख्या गर्नेछौँ। यरुसलेम एउटा यस्तो सहर हो जसमा विश्वका तीन मुख्य धर्महरू यहुदी, इसाई र इस्लाम जोडिएको छ। यरुसलेममा मुख्य गरेर टेम्पल माउन्ट रहेको छ। टेम्पल माउन्ट पुरानो यरुसलेमको एउटा डाँडा हो जुन हजारौँ वर्षदेखि यहुदी, मुस्लिम र इसाईहरूको लागि चर्चित स्थल हो। यस डाँडालाई यहुदीहरूले टेम्पल माउन्ट भनी चिन्दछन् भने मुस्लिमहरूले अल हराम अल शरीफ भनेर चिन्दछन्। यहुदी परम्परा र पवित्र शास्त्र अनुसार यो स्थानमा सोलोमन राजाले सबभन्दा पहिले ईसापूर्व 957मा परमेश्वरको भवन निर्माण गरेका थिए, जसलाई बेबिलोनीहरूले 586मा नष्ट गरे। त्यसपछि एरुबाबेल, नहेम्याह र एजराको नेतृत्वमा 516 बिसीमा फेरि त्यो मन्दिर साथसाथै यरुसलेमलाई पुनर्निर्माण गरियो, जसलाई पछि हेरोद राजाले अझ मर्मत गरेर भव्य बनाए, जसलाई फेरि रोमीहरूले शासक निरोको पालोमा ध्वस्त पारे। पछि बिजान्टिनहरूको शासनमा एउटा पर्खाल बाहेक सबै ध्वस्त पारियो, जुन पर्खाल आज पर्यन्त रहेको छ, जसलाई पश्चिमी पर्खाल अर्थात् वेस्टर्न वाल भनिन्छ। त्यही पर्खाल क्षेत्रमा रहेको क्षेत्रमा अहिले यहुदीहरू प्रार्थना गर्ने र मन्दिरको क्रियाकलापहरू गर्ने गर्दछन्। साथै तिनीहरूको पर्खालको माथिपट्टि मस्जिदको क्षेत्रमा पनि जथाभावी जाँदैनन्। तिनीहरू डराउँछन् कि कतै मन्दिरको महापवित्र स्थानको क्षेत्र त्यतै पर्छ कि भनेर। मुस्लिमहरूका लागि यो मस्जिद तीन पवित्र मस्जिदहरूमध्ये एक हो। विशेष गरी सुन्नी मुस्लिमहरूका लागि इस्लामका तीन पवित्र स्थलमध्ये एक हो, जहाँ मोहम्मदको यरुसलेमको यात्रा र स्वर्गारोहण भएको स्थल मानिन्छ यस ठाउँलाई। मक्का र मदिना पश्चात यो मुस्लिमहरूको लागि तेस्रो पवित्र धार्मिक स्थल हो। यस स्थानमा उमेद कालिफ्सले अल अक्सा मस्जिद र डोम अफ रक निर्माण गर्न जिम्मा लिए र सन् 692मा यसलाई पूर्ण गरे, जुन विश्वको सबभन्दा पुरानो इस्लामिक संरचना हो। इसाईहरूका लागि उक्त स्थान येशूको जीवनको विभिन्न क्षणहरूका लागि प्रख्यात छ। त्यसै कारणले उक्त स्थानका लागि इतिहासमा धेरै धार्मिक युद्धहरू, क्रुसेडहरू भए, जुन आज पर्यन्त चलिराखेको छ। The temple Mount यहुदी र इस्लामी दुवै परम्परा र इतिहास अनुसार मोरियाहको डाँडामा चौडा स्थानमा भएको ठाउँ हो, जहाँ अब्राहमले आफ्नो पुत्रलाई बलिदान गर्नका लागि लगेका थिए। बिजान्टिनहरूले त्यो मन्दिर भत्काउँदाखेरि भग्नावशेषहरू 638 इस्वी सम्वतमा कालिफ ओमेरद्वारा मुसलमानहरूले विजय हासिल नगरेसम्म हटाइएन। उसले ती सबै हटाएर त्यो स्थानमा मुस्लिमहरूले प्रार्थना गर्ने स्थल निर्माण गर्न लगायो। लगभग 50 वर्षपछि उमेद कालिफले मोरियाहको डाँडाको बलिदान गरिने चट्टानमा डोम अफ the रकको निर्माण गरे। त्यसपछि तिनीहरूले सन् 1033मा त्यसको दक्षिणपट्टि ठुलो मस्जिद बनाए, जसलाई अल अक्सा नाम दिइयो। तर इसाईहरूले उक्त क्षेत्रमा फेरि अधिकार जमाएपछि डोम अफ the रकलाई परमप्रभुको मन्दिर र अल अक्सा मस्जिदलाई सोलोमनको मन्दिर नामाकरण गरे। तर फेरि 1187 एडीमा मुस्लिमहरूले त्यस क्षेत्रमा विजय हासिल गरेपछि ती स्थानहरू मुस्लिम प्रार्थना स्थलहरूमा पुनः परिणत गरिए, जुन आज पर्यन्त छ। पछि सन् 1967मा 6 दिने युद्धमा यहुदीहरूले जेरुसलेम कब्जा गरे र टेम्पल माउन्टलाई पनि कब्जा गरे। इजरायलीहरूले ती स्थानहरूमा अधिकार गर्न सक्ने भए तापनि हिंसा र रक्तपात अझै बढ्न सक्ने भएकोले उनीहरूले मस्जिद र डोम अफ the रकलाई भत्काएनन्। जुन 17, 1967मा इजरायली अधिकारी र मुस्लिम अधिकारीहरूमाझ भएको वार्ताले के निर्णय गर्यो भने यहुदीहरूलाई उक्त क्षेत्रमा प्रवेश गर्न दिने तर प्रार्थना गर्न चाहिँ नदिने। वेस्टर्न वाल यहुदीहरूको प्रार्थनाको स्थल हुने भयो। धार्मिक सार्वभौमिकता मुस्लिमहरूमा र सबै सार्वभौमिकता यहुदीहरूमा हुने निर्णय गरियो। उक्त स्थानमा गैर मुस्लिमलाई प्रार्थना गर्न मनाही गरिएको छ भने कतिपय रब्बीहरूका अनुसार टेम्पल माउन्टमा महापवित्र स्थान पर्ने हुनाले यहुदीहरूलाई पनि उक्त स्थानमा जानलाई प्रतिबन्ध लगाइएको छ। अर्थोडक्स यहुदीहरूले त्यस स्थानलाई सम्हालेर राखिराखे, किनकि तिनीहरू के विश्वास गर्दछन् भने तेस्रो र अन्तिम मन्दिर त्यहीँ बन्नेछ जब मसीहा आउनुहुनेछ। नयाँ करारमा हेरोदको मन्दिर येशूको जीवनको विभिन्न घटनाहरूसँग जोडिएको छ, जस्तै येशू 12 वर्षको हुँदा मन्दिर गएको, आफ्नो अन्तिम समयतिरको घटनाहरूमा त्यहाँ गएको आदि। तर उक्त मन्दिर भत्किएपछि जुन येशू आफैले अगमबाणी गर्नुभएको थियो मत्ती 23:28, 24:2 अनुसार इसाईहरूका लागि अहिले मन्दिर त्यति महत्त्वको छैन, किनकि येशूले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले उहाँलाई आत्मा अनि सत्यतामा पुज्नु पर्दछ। तापनि केही अर्थोडक्स इसाईहरूले उक्त स्थानलाई विशेष स्थान दिँदछन् र उनीहरू तीर्थस्थलका रूपमा उक्त स्थान भ्रमणहरू गर्ने गर्दछन्। येरुशलेममा नै येशूलाई क्रुसमा झुन्डाइएको स्थानमा चर्च बनाइएको छ, जसलाई चर्च अफ होली सेपल्कर भनिन्छ। यो पुरानो सहर येरुशलेमको उत्तर पश्चिमतर्फ रहेको छ। येशूलाई क्रुसमा टाँगिएको र गाडिएको स्थान नजिकै भएकोले त्यो चर्चले दुवै स्थानलाई समेट्ने अथवा ओगट्ने प्रयास गरेको छ। त्यस चर्चमा मुख्य गरेर Greek Orthodox, Roman Catholic, Armenian Apostolic, Coptic Orthodox, Syriac Orthodox र इथियोपियन अर्थोडक्स चर्चहरूले निरन्तर रूपमा सङ्गति गर्दै आइरहेका छन् र आफ्नो स्थान ओगट्दै आइरहेका छन्। कन्स्टान्टिन the ग्रेटले ख्रिस्टको दर्शन पाएर इसाई भएपछि उक्त स्थानमा चर्च बनाउन सुरु गरे, जुन 13 सेप्टेम्बर 335मा पुरा गरियो। उक्त मन्दिर, उक्त चर्च 614 एडीमा विनाश गरियो। त्यसपछि 630मा फेरि पुनर्निर्माण गरियो। त्यसपछि उक्त चर्चलाई नष्ट पारिने र मर्मत गरिने क्रम चलि नै रह्यो। अहिलेको चर्च सन् 1810मा बनाइएको हो। तर मुख्य कुरो होली सेपल्कर चर्चको मुख्य ढोकाको साँचो, जुन त्यो क्षेत्रभित्र चाहिँ 7वटा मण्डलीहरू रहेको छ, 7वटा सम्प्रदायको सङ्गतिहरू सञ्चालनमा आइराखेको छ, त्यसको मुख्य ढोकाको साँचो चाहिँ एउटा मुस्लिम परिवारसँग रहने गर्दछ। किनकि त्यहाँ त्यो साँचोको कारणले गर्दा ती चर्चहरूको बिचमा चाहिँ साम्प्रदायिक वैमनस्यता अर्थात् साम्प्रदायिक दङ्गा नभत्कियोस् भनेर त्यो मुख्य साँचो चाहिँ, मुख्य ढोकाको साँचो चाहिँ एउटा मुस्लिम परिवार नुसेबेसँग रहेको छ, जुन चाहिँ 7औं शताब्दीदेखि चलि नै आइरहेको छ। त्यस्तै त्यो स्थानमा येशूको विभिन्न स्मारकहरू सुरक्षित राखिएको छ, जस्तै येशूको चिहानलाई सुरक्षित राखिएको छ, येशूको लास राख्नको लागि प्रयोग गरिएको ढुङ्गालाई सुरक्षित राखिएको छ, येशूको क्रुसमा गाडिएको स्थानलाई सुरक्षित राखिएको छ। वर्षेनी धेरै तीर्थयात्रीहरू ती स्थलहरूमा भ्रमण गर्ने गर्दछन् र त्यहाँ रहेका विभिन्न स्थलहरूमा उनीहरू विभिन्न विश्वास अनुसार चाहिँ जाने गर्दछन्। जस्तै अभिषेकको ढुङ्गा, यो यस्तो ढुङ्गा हो जसमा के विश्वास गरिन्छ भने उक्त ढुङ्गालाई चुम्बन गरेर ढोग्दाखेरि प्रार्थना चाहिँ पुरा हुने गर्दछ। त्यो ढुङ्गा चाहिँ येशू ख्रीष्टको शरीर राख्नको लागि प्रयोग गरिएको थियो भनेर विश्वास गर्ने गर्दछ। यी विभिन्न विश्वासहरू मानिसहरूले गर्ने गर्दछन्। त्यस कारणले गर्दा येरुशलम चाहिँ विभिन्न धार्मिक दृष्टिकोणले पनि विश्वको केन्द्रबिन्दु रहेको सहर हो। यो एउटा अचम्मको सहर हो जुन ऐतिहासिक रूपमा, धर्मशास्त्रको रूपमा र राजनीतिक रूपमा चाहिँ एकदमै चर्चित रहेको छ। र येशूले भन्नुभयो, यो संसार, स्वर्ग र पृथ्वी नष्ट भइजानेछ, तर परमेश्वरको वचन कहिल्यै नष्ट हुने छैन। आज हामी विश्वास गर्छौँ, हामीहरू येरुशलम सहरलाई केन्द्रबिन्दु मानेर येरुशलम सहरलाई अति महत्त्वका साथ नहेरे तापनि हामी यो कुरा विश्वास गर्दछौँ, येशू ख्रीष्ट आफैले भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले उहाँलाई आत्मा अनि सत्यतामा पुज्नु पर्दछ। परमप्रभुले हजुरहरूलाई आशिष दिउन्। म आशा गर्दछु यो भिडियोबाट हजुरहरूले पक्कै पनि आशिष पाउनुभएको छ भन्ने कुरामा आशा गर्दछु। बाँकी कुरा हामी अरू भिडियोमा गर्नेछौँ। आमेन।